धन्यवाद जिना। सहिद सुरेश रजक साहसिक पुरस्कार समारोह समारोहमा 2083मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई नमस्कार, स्वागत छ। म सुशील पाण्डे र आज हामी सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082 को यो घोषणा समारोहमा छौँ। 2081 चैत्र 15 को त्यो शुक्रबारको दिन काठमाडौँको तीन कुनेमा घटेको त्यो घटना हाम्रो स्मरणमा ताजै छ र हामी सुरेश रजकलाई पल पल सम्झिरहेका छौँ। आफ्नो कर्तव्य पथमा कटिबद्ध भएर लागिरहेका एकजना पत्रकार, एकजना छायाङ्कारले जसरी आगलागीको घटनामा आफ्नो ज्यान गुमाएका थिए, राज्यले अहिलेसम्म त्यसको सत्य तथ्य पत्ता लगाउन सकेको छैन, दोषी सार्वजनिक गर्न सकेको छैन। सुरेश रजकको सम्झनामा यतिखेर 2082 चैत्र 15 गते एभिन्युज खबर टेलिभिजनले सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार घोषणा गरेको थियो। साहसिक पत्रकारितामा समर्पित यो पुरस्कार नेपालभरका पत्रकारहरूमध्ये साहसिक रूपमा आफ्नो पत्रकारिताको अभ्यासमा लागेका पत्रकारहरूलाई अर्पण गर्ने यो पुरस्कार समारोह हो र यसलाई म औपचारिक ढङ्गबाट अगाडि बढाउनका निमित्त यतिखेर म औपचारिक ढङ्गबाट कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु र सर्वप्रथम एभिन्युज खबर टेलिभिजनका अध्यक्ष श्री भास्कर राज राजकर्णिकारलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनका निमित्त म अनुरोध गर्दछु। त्यसै गरी सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार समारोहमा निर्णायकको भूमिका खेल्नुहुने निर्णायक समितिका निर्णायक श्री तीर्थ कोइराला, वरिष्ठ पत्रकार श्री तीर्थ कोइरालालाई आफ्नो आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्छु। त्यसै गरी निर्णायक समितिकै निर्णायक श्री लक्ष्मण उप्रेतीलाई आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी निर्णायक समितिकै निर्णायक श्री विनोद ढुङ्गेललाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी सहिद सुरेश रजकका दाजु श्री रमेश रजकलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी सहिद सुरेश रजकका दाजु श्री दिनेश रजकलाई आसन ग्रहण गरिदिनका निमित्त अनुरोध गर्दछु। र यसै गरी सहिद सुरेश रजकका भान्जा श्री राजेश रजक, उनको सहकर्मी पनि हुनुहुन्थ्यो, उहाँलाई आसन ग्रहणका निमित्त म आग्रह गर्दछु। त्यसै गरी सहिद सुरेश रजकका दाजु श्री पुरुषोत्तम रजकलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, आम दर्शकहरू, टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरू, 2081 चैत्र 15 शुक्रबार त्यो दिन हामी सम्झिरहेका छौँ। काठमाडौँको तीन कुनेमा विभिन्न शक्तिहरूले राज संस्थाको पुनर्स्थापना लगायतका विभिन्न माग राखेर आन्दोलन चर्काइरहेका थिए र त्यो आन्दोलनलाई कभर गर्नका निमित्त हामीले विभिन्न ठाउँमा हाम्रा पत्रकार साथीहरू, हाम्रा छायाङ्कारहरू खटाएका थियौँ। त्यसै क्रममा हाम्रो टिमसँग सुरेश रजक क्यामेरा बोकेर बिहानैदेखि खटिरहनु भएको थियो र मध्याह्नमा हामीलाई खबर आयो सुरेश रजकको टेलिफोन उठिरहेको छैन र उहाँ सम्पर्क विहीन हुनुभएको छ। त्यसपछि हामीले उहाँलाई खोज्ने प्रयास गऱ्यौँ। विभिन्न अस्पतालमा घाइतेहरू र मृतकहरू त्यहाँ गइरहेको अवस्थामा, लगिरहेको अवस्थामा हामीले अस्पतालमा कतै घाइते भएर पुग्नु भएको छ कि भनेर हामीले विभिन्न अस्पताल चाहार्यौँ, तथापि उहाँलाई कहीँ फेला पार्न सकेनौँ। अन्तत हामीले आफै तिन कुनेमा गएर खोज्दै गर्दाखेरि तिन कुनेको त्यो भवन जहाँ चाहिँ आन्दोलनकारीले जलाएर ध्वस्त बनाएका थिए, त्यो भवनको चौथो तलाको एउटा कुनामा जलेर केही आफ्नो शरीर मात्रै बाँकी रहेको अवस्थामा सुरेश रजकलाई फेला पार्दै गर्दा पर्दै गर्दा हामी एक किसिमले विक्षिप्त भयौँ। तथापि हामीले हाम्रो कर्मथलोबाट त्यतिखेर पनि हामीले हाम्रो दायित्व विहीनता हामीले देखाएनौँ। हामीले जे देख्यौँ त्यही हाम्रा दर्शकहरूलाई त्यो बेलामा हामीले प्रस्तुत गरेका थियौँ। त्यतिखेर सबै रोइरहेको हुनुहुन्थ्यो, सबै विक्षिप्त अवस्थामा हुनुहुन्थ्यो। तथापि आफ्नो उत्तरदायित्व र आफ्नो कर्तव्यमा लाग्नुभएका हाम्रा सम्पूर्ण साथीहरूले जुन ढङ्गबाट त्यो घटनालाई कभरेज गरे, त्यो घटना अहिले पनि हामी स्मरण गरिरहेका छौँ। र 2082 चैत्र 15 गते एभिन्युज खबर टेलिभिजनले सहिद सुरेश रजकलाई सदा सम्मान गर्नका निमित्त सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार साहसिक पत्रकारितामा समर्पित यो घोषणा गर्यो र आज सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082बाट चारजना साहसिक पत्रकारहरू सम्मानित हुनुभएको छ। 1,11,111 रुपियाँले संयुक्त रूपमा उहाँहरूलाई यो पुरस्कार आज अर्पण गरिँदैछ। र कार्यक्रमको सुरुवातमा सर्वप्रथम म राष्ट्रिय गानबाट कार्यक्रम सुरु गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082 का सम्बन्धमा आफ्नो मन्तव्य र धारणा राखिदिनु हुन एबी न्युज खबरका अध्यक्ष भास्कर राज राजकर्णिकारलाई हार्दिक अनुरोध गर्दछु।
एभिन्युज खबरको 19औं वार्षिकोत्सव र यसै अवसरमा हामीले उद्घोष गरेको सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार समर्पण समारोहमा उपस्थित यस समारोहमा आफ्नो गरिमामय उपस्थिति दिनुहुने सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कारका निर्णायक मण्डलका आदरणीय सदस्य वरिष्ठ पत्रकार श्री तीर्थ कोइरालाज्यू र नेपाली टेलिभिजनमा छायाकारका रूपमा आफ्नो अदम्य उदाहरणीय कार्यहरू प्रस्तुत गर्नुभएका वरिष्ठ छायाकार श्री लक्ष्मण उप्रेतीज्यू र नेपाली पत्रकारितामा विशेष गरेर जोखिममा रहेका पत्रकारहरूका लागि आफ्नो नितान्त व्यक्तिगत र व्यावसायिक पहल गर्नुभएका वरिष्ठ पत्रकार श्री विनोद ढुङ्गेलजी र सुरेश रजकका आदरणीय परिवारजन रमेश रजकज्यू, पुरुषोत्तम रजकज्यू, दिनेश रजकज्यू र राजेश रजकज्यू र यस सहिद सुरेश रजक साहसिक टेलिभिजन पत्रकारिता पुरस्कारबाट आज सम्मानित हुन लाग्नुभएका आदरणीय श्यामजी, शम्भुजी र दिपेन्द्रजी र उमेश कार्कीजी, जो उहाँहरू चारैजना साहसिक टेलिभिजन पत्रकारहरू जसले वास्तवमा भदौ को जो त्यो जुन हाम्रो कहाली लाग्दो सुरेश रजकको घटना छ, त्यो घटनाकै अर्को श्रृङ्खलाका रूपमा हामीले हेरेका छौँ र यसमा आज उपस्थित तपाईँहरू चारैजना साहसिक पत्रकारहरूलाई पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। साहसिक पत्रकारिता गर्ने साथीहरूलाई हौसला बढाउने, उनलाई चाहिँ भर्थे गर्ने र अर्को हाम्रो लक्ष्मणजीले भन्नुभयो कमसेकम यो जोखिमपूर्ण पत्रकारिता गर्ने पत्रकारहरूको लागि यही कोष मार्फत वा यही पुरस्कारको मार्फत हामीले चाहिँ वर्षमा एकचोटि दुईचोटि चाहिँ त्यो तालिम पनि देऊ न भन्ने कुरा गरेको छ। त्यसको लागि पनि हामीले अन्य विदेशी टेलिभिजनहरूसँग मिलेर त्यो एउटा तालिमको व्यवस्था पनि गरौँ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। म फेरि एकपटक यहाँहरूको यो अत्यन्त महत्त्वपूर्ण उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र साहसिक चार पत्रकारज्यूहरूलाई म तपाईँहरूले यो जुन पहिलो सहिद सुरेश रजक साहसिक टेलिभिजन पत्रकारिता पुरस्कारलाई स्वीकार गर्ने निधो गर्नुभयो, यसका लागि म हृदयदेखि संस्थागत रूपमा र व्यक्तिगत रूपमा हार्दिक आभार प्रकट गर्दै बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद एबी न्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष श्री भास्कर राज राजकर्णिकारज्यूलाई। दर्शकवृन्द र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, 2081 चैत्र 15 को त्यो घटनापछि एबी न्युज खबर टेलिभिजनले 2082 चैत्र 15मा यो साहसिक पत्रकारितामा समर्पित यो पुरस्कारको घोषणा गरेको छ। र यसै गरी कसरी हुन्छ हामीले सुरेश रजकलाई सदा सम्झिरहने र आगामी दिनमा उहाँको त्यो कर्तव्य पथमा आफू लाग्दा लाग्दै जलेर मर्नु परेको त्यो बाध्यताको सत्य तथ्य खोजी गर्ने र त्यसबाहेक यसरी साहसिक पत्रकारितामा लागिरहनुभएका आम पत्रकारहरूलाई अझ प्रोत्साहन गर्नका निमित्त सुरेश रजकको सम्झनामा स्थापित पुरस्कारलाई अझ बृहत्तर रूपमा कसरी अगाडि बढाउँदै लैजाने यो विषयमा यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलबाट पनि आफ्नो कुरा आउला। र यसै गरी यतिखेर निर्णायकहरूका तर्फबाट निर्णय प्रक्रिया कसरी भयो, साहसिक पत्रकारिता पुरस्कार चयन गर्दै गर्दाखेरि कसरी चयन गर्नुभयो, यहाँ उपस्थित हुनुभएका र जसलाई आज हामी सम्मान गर्दैछौँ उहाँहरू सबैले गोली खानुभएको छ, सबैको शरीरमा गोली लागेको छ, पत्रकारिता गर्दा गर्दै गोली खानुभएका उपस्थित हुनु गोली भएका पत्रकारहरूलाई आज हामी सम्मान गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका निमित्त र आफ्नो मन्तव्य राखिदिनु हुन म निर्णायक मण्डलका तर्फबाट वरिष्ठ पत्रकार श्री तीर्थ कोइरालाज्यूलाई हार्दिक आग्रह गर्दछु।
एभेन्युज टेलिभिजनलाई शुभकामना दिन चाहन्छु 19औं वार्षिक उत्सवको उपलक्ष्यमा र सहिद सुरेश रजकलाई सम्झिँदै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो पुरस्कारबाट पुरस्कृत हुने श्यामजी, शम्भुजी, दिपेन्द्रजी र उमेशजी चारजनालाई बधाई र शुभकामना भन्न चाहन्छु। यो यस्तो पुरस्कार पाउनु र राख्नु राम्रै कुरा हो, तर यस्तो घटना फेरि नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ, होइन। यो पत्रकारले एउटा पत्रकारिता सधैँ जोखिमको पेसा हो, होइन। पत्रकारिता कहिलेकाहीँ यो नेपालमा मात्रै होइन, अन्यत्र पनि जोखिम हुन्छ, होइन। संसारमै पत्रकारहरू मारिएका छन्, कुटाइ खाएका छन्, हेपिएका छन्। यो जोखिमकै कुरा हो, तर कम जोखिममा काम गर्नु परोस् भन्ने हाम्रो चाहना हो। यहाँहरूले जसले पुरस्कार पाउनु भएको छ जोखिम लिएर काम गर्नुभयो। त्यो जोखिम किन आयो भन्दाखेरि 81 चैत 15 गते जुन घटना भयो त्यसको उचित छानबिन र दोषीमाथि कारबाही नभएका कारणले भदौ 24 को घटना, भदौ 23 को घटना दोहोरिएर आयो। त्यसैले यस्ता घटनाहरूको छानबिन गर्ने र दोषीमाथि कारबाही गर्ने कुरामा सरकार, राज्य चुक्नु हुँदैन। मिडियाले त्यसलाई चाहिँ दबाब दिनुपर्छ र कन्भिन्स गर्नुपर्छ, जे गरे भए पनि त्यो चाहिँ कारबाहीको विषय बन्नुपर्छ, अनि मात्रै यस्ता घटनाहरू बारम्बार दोहोरिने छैनन्। र फेरि म सुरेश रजकजीप्रति श्रद्धाञ्जली दिन चाहन्छु, परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र पुरस्कार जुन एउटा र आफै किन यो त राज्यले गर्ने काम थियो, एभेन्यू टेलिभिजनले आफै अग्रसर भएर यो पुरस्कार राख्यो, त्यसका लागि एभेन्यू टिभीलाई र यसका अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। निर्णायकका तर्फबाट वरिष्ठ पत्रकार तीर्थ कोइरालाले आफ्नो भनाइ राखेर जानुभएको छ। दर्शकवृन्द, आज पनि हामीले सुरेश रजकलाई सम्झँदै गर्दा भाव विह्वल हुन्छौँ। यो कुनै सस्तो भावनाको कुरा होइन। जतिखेर हामी उनलाई दिनभर खोजिरहेका थियौँ र अन्तमा हामीले जल्दै गरेको चार तले भवनको एउटा भित्री कुनामा उहाँको जलेर सकिन लागेको शवको त्यो अंश देख्यौँ। त्यसपछि थुप्रै साथीहरू त्यहाँ बसिरहन सक्नु भएन, रुँदै कराउँदै तल झर्नुभएको त्यो दृश्य आज पनि हामीलाई ताजै छ। र अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता घटनाबाट गुज्रेका पत्रकारहरूलाई हुने मानसिक तनाव, त्यसले सृजना गर्ने ट्रमा र पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर लगायतका कामहरूमा कार्य हुने गरेको हामीले देखेका छौँ। तथापि नेपालमा त्यो परिपाटी सुरुवात भइसकेको छैन जस्तो हामीलाई लाग्दछ। त्यो दृश्य सम्झने हो भने आज पनि हाम्रो गला अवरुद्ध हुन्छ। हामी उहाँप्रति जुन खालको अवस्था, उहाँको जुन अवस्था गुज्रेको, हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो उहाँ कहीँ हुनुहुन्छ होला, हामी दिनभरि खोजिरहेका थियौँ। तथापि जुन स्थितिमा हामीले फेला पार्यौँ त्यो एकदमै अनपेक्षित थियो। हामीले कल्पना पनि गरेका थियौँ कि थिएनौँ कि एकजना पत्रकार आफ्नो कर्तव्यमा लाग्दै गर्दा त्यसरी जलेर मर्नु पर्दछ, जलाएर मारिन्छ। र हामीले पटक पटक सुरक्षाकर्मीलाई तल सोधेका थियौँ, तर उहाँहरूले हामीलाई व्यक्तिगत रूपमै भन्नुभएको थियो, हामीले धेरै पटक माथि गइसक्यौँ, कोही पनि छैन त्यहाँ, केही छैन, तपाईँहरू नजानु होला भन्नुभएको थियो। हामी जबरजस्ती गएका थियौँ, आगो निभिसकेको अवस्था थियो, धुवाँ आइरहेको थियो र हेर्दै गर्दा म आफैले प्रत्यक्ष रूपमा सुरेशको जल्न बाँकी केही अंश मात्रै, करिब 3 फिट जति अंश देख्दै गर्दा जुन मानसिक स्थितिबाट गुज्र्यौँ हामी, एभिन्युज टेलिभिजन हामी जसरी गुज्र्यौँ, त्यसको प्रताडना, त्यसको मानसिक अवस्थाबाट अहिले पनि हामी मुक्त हुन सकिरहेका छैनौँ। यस विषयमा पनि अझ बढी केन्द्रित गरेर अन्तर्राष्ट्रिय अभ्यास र यो विषयमा प्रकाश पारिदिनका निमित्त म निर्णायक मण्डलका तर्फबाट आफ्नो भनाइ राखिदिनु हुन श्री लक्ष्मण उप्रेतीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मित्र। सबभन्दा पहिला त सहिद सुरेश रजकप्रति मेरो सलाम व्यक्त गर्न चाहन्छु। त्योसँगै सुरेश रजककै ठाउँमा झन्डै पुग्नु भएर फर्किनुभएका मेरा यी चारजना साथीहरूलाई सलाम गर्न चाहन्छु। एकचोटि उठिदिनु हुन पनि अनुरोध गर्छु। हस्, हामी क्यामेरा पर्सन्स साथै परिवारजन, अघि मेरो अग्रज दाई तीर्थ दाईले भन्नुभयो, परिवारजनमा समवेदना श्रद्धाञ्जली त छ।
हाम्रो पेसा यो मिडियामा सबै पत्रकार चाहिँ फ्रन्टलाइनर भए हुनाले, अगुवा भए हुनाले चुनौतीपूर्ण पेसा हो यो। बाहिरबाट हेर्दा यो अलिकति अरूले हेर्दा हामी फरक तालले हिँडेको जस्तो, अलि ठुलो मान्छे जस्तो कता कता देखिने मात्रै हो। हामीले राति काम गर्छौँ, दिउँसो आराम गर्नुपर्ने पेसा पनि हो, किनकि आम यो उसको आफ्ना पाठक श्रोता दर्शकहरूलाई चाहिँ कुनै कुरा दिनको लागि रातभरि पनि खटिराखेको हुन्छ। त्यो हुनाले दिउँसो उनीहरूको समय अलिकति मिल्दैन आम जनतासँग, त्यसले उहाँहरूभन्दा फरक जस्तो पनि सोच्नुहुन्छ। यो सबै पत्रकारिता पेसा चुनौतीपूर्ण हुँदाहुँदै पनि त्यसभित्र पनि यो चाहिँ यो क्यामेराको काम गर्ने, यो क्यामेरा पर्सन्स, प्रिन्टतर्फ भिडियो फोटो जर्नलिजम गर्ने साथीहरू र क्यामेराको टेलिभिजनतर्फ त्यो चाहिँ अत्यन्त फ्रन्टलाइनर हो। त्यो मान्छेले त्यो कुनै स्टेसनको ऊ आँखा पनि हुन्छ, त्यसको रिपोर्ट गर्न गएका रिपोर्टर साथीको ऊ आफू भाका पनि भनिदिनुपर्छ, किनभने उसले सङ्कलन गरेको दृश्य नै त्यो न्युजको कन्टेन्टको मेन आधार हुन्छ। त्यस हुनाले ऊ भाका पनि उसले बोकिराखेको हुन्छ। नेपालमा न सरकारले पत्रकारका लागि तालिम चलाएको छ, न मिडिया हाउसहरूले नै आफैले चलाउन सक्ने अवस्था छ। हामी केही संस्थाहरूले गर्ने गर्थ्यौँ, ती पनि आफैमा शिथिल भएको छन्, जस्तो नेपाल प्रेस इन्स्टिच्युट जस्तो संस्थाले गर्ने गर्थ्यो, वातावरण पत्रकार समूह जस्तो संस्थाले गर्ने गर्थ्यो, उनीहरू पनि स्रोतका कारणले शिथिल भए हुनाले भोलि सहिद सुरेश रजक चाहिँ एउटा पुरस्कारले मात्रै हामी अमर नबनाउँ, त्यो हाम्रो पनि कर्तव्य हो। यस्तो चाहिँ यो अरू साथीहरूको जीवन रक्षाको लागि पनि सुरेश रजक भन्नेको नाम चाहिँ अगाडि आओस्। त्यसले साँच्चीकै सुरेश रजकले जे काम गर्न खोज्नुभयो आफ्नो स्टेसनको लागि, एउटा सर्स अरू साथीहरूभन्दा फरक दिन्छु भन्ने क्रममा उहाँले जसरी, त्यो फेरि गल्ती होइन भन्छु म। गल्ती किन होइन भने त्यो हामी काम गर्ने, क्यानभासमा काम गर्ने कलाकारले, आर्टिस्टले जहिले पनि अरूभन्दा सानो चिज भए पनि फरक गरौँ नै भन्छ। त्यो उसको ऊभित्र भएको कलाकारिता हो, होइन? त सबैले तल बसेर खिचेका थिए, माथि बसेर त्यो फुटेको ऐना पछाडि फुटेको ऐनासहित चाहिँ फ्रेममा राखेर तलको दृश्य देखाउँदाखेरि अरूभन्दा फरक हुन्छु भन्ने क्रममा उहाँले चाहिँ जुन डिसिजन गर्नुभयो, अब त्यतिखेर केही ल्याप्सेसहरू भए, अनि टु आईको सट्टा थर्ड आई पनि सँगै गइदिएको भए केही हुन्थ्यो कि, त्यहाँनिर पनि केही ल्याप्सेस भयो कि, यस्ता कुराहरू चाहिँ सेफ्टी ट्रेनिङहरूले पक्कै दिन्छ, होइन? त्यो अब हिजो भइसकेको कुरालाई यस्तो भए यसो हुन्थ्यो भनेर हामी अब कहीँ पनि पुग्दैनौँ। तर भोलिका साथीहरूलाई त्यस्तो नहुन के गर्न सकिन्छ भन्नेमा हामीले सोच्नुपर्छ। भास्करजी यस संस्थाको जो अध्यक्ष हुनुहुन्छ, हामी सहकर्मी पनि हौँ र मिडियाको फिल्डमा केही नयाँ गर्नुपर्छ भन्ने चाहना भएको मानिस पनि हो। त्यसैले गर्दाखेरि नै सुरेशको यो देहावसान पछि पनि यो उसलाई शहीद घोषणा गर्नेदेखि अमर तुल्याउनेसम्म उहाँले जुन चाहना राख्नुभयो, त्यसको लागि म एउटा पेसाकर्मीको तर्फबाट आज व्यवस्थापनका लागि म चाहिँ सलाम गर्न चाहन्छु। र भोलिको दिनमा सहिद सुरेश रजकको यो स्थापित यसलाई चाहिँ अझ प्रेस्टिजियस बनाऊँ। आज पुरस्कार पाउने साथीहरूलाई पनि मेरो अनुरोध छ, यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डललाई पनि मेरो अनुरोध छ, शहीद परिवारहरू जसले त्यस्तो जोसिलो व्यक्ति तपाईँहरूको परिवारमा हुर्काउनु भएको रहेछ, त्यसको लागि पनि सलाम गर्दै मेरो केही भनाइ राख्छु। धन्यवाद।
धन्यवाद लक्ष्मण उप्रेतीज्यू। यसै गरी निर्णायक मण्डलका तर्फबाट आफ्नो भनाइहरू राखिदिनु हुनका निमित्त र विशेष गरी अन्तर्राष्ट्रिय अभ्यास यस्तोमा के गर्न सकिन्छ, मूलत दुईटा विषय, एक सुरेश रजकलाई सदा सर्वदा एउटा स्मृतिमा राखिराख्नका निमित्त र उहाँकै कर्तव्य पथमा लागिरहनुभएका आम पत्रकारहरूलाई उहाँबाट प्रोत्साहित गर्नका निमित्त यो सम्मान, यो पुरस्कारलाई अझ दीर्घकाल रूपमा कसरी दीर्घजीवी बनाउने भन्ने विषय र अर्को यस्तो खालको अवस्थाबाट गुज्रिनुभएका आम पत्रकारहरूलाई कसरी नयाँ ढङ्गबाट प्रशिक्षित गर्ने भन्ने कुरामा यहाँहरूबाट जे खालको कुराहरू इनपुटहरू आइरहेको छ निकै सराहनीय छ। यसै विषयमा आफ्ना कुराकानी आफ्ना भनाइ राखिदिनु हुनका निमित्त म निर्णायक मण्डलका तर्फबाट विनोद ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार समारोहका अध्यक्षज्यू, निर्णायक मण्डलका साथीहरू, शहीद परिवारका सदस्यहरू र पुरस्कृत मित्रहरू तथा सम्पूर्ण एभन्युज कर्मी साथीहरू, सबैभन्दा पहिला त म सहकर्मी मित्र सुरेशजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यो एभन्युज टेलिभिजन परिवारप्रति पनि समवेदना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपाली पत्रकारिता जगतप्रति नै आफ्नो एकजना सहकर्मी गुमाएकोमा म समवेदना व्यक्त गर्न चाहन्छु। सुरेश रजकको जसरी देहावसान भयो, उहाँ हामीबीच रहनु भएन। उहाँ पहिलो नेपाली पत्रकार होइन ज्यान गुमाउन बाध्य हुनुभएको। कालगतिले हामी सबैजना जान्छौँ, तर अकालमै त्यसरी ज्यान गुमाउनु परेको उहाँ नेपाली 38औं पत्रकार हो। तर कार्यक्षेत्रमा डट्दा डट्दै ज्यान गुमाउनु भएको उहाँ पहिलो पत्रकार हो, नेपाली पत्रकार द्वन्द्व यताको। नेपाली पत्रकारिता जगतले एकजना सहकर्मीलाई सम्मान गरेर सुरक्षित पत्रकारिताको सन्देश दिन थालेको छ। त्यो हिसाबले हामी सुरक्षित पत्रकारिताको गन्तव्यमा पुग्छौँ र हामी निरन्तर पत्रकारिता गर्ने वातावरण बरकरार रहन्छ भन्ने विश्वास व्यक्त गर्दै मलाई यो छनौट समितिमा राखेर एकजना साथीलाई साथीको नाममा भएको पुरस्कार अरू सहकर्मीहरूलाई बाँड्नका लागि नोमिनेट गर्ने निर्णायक मण्डलमा राख्नुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले सुन्नुभयो र म फेरि पनि सुरक्षित पत्रकारिताका लागि हामी सबैको कामना सधैँ रहनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद विनोद ढुङ्गेलज्यू। दर्शकवृन्द, यतिखेर अब हामी ढिलो नगरिकन पुरस्कार अर्पण कार्यक्रमतर्फ जान चाहन्छौँ र सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082बाट सम्मानित हुनुभएका व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ र त्यसमध्ये कान्तिपुर टेलिभिजनका छायाङ्कार जेनजी आन्दोलनमा गोली लागेका र गोली लागेर घाइते हुनुभएका श्यामकृष्ण श्रेष्ठजीले सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082बाट उहाँ सम्मानित हुनुभएको छ। उहाँलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्नका निमित्त आग्रह गर्दछु। र दर्शकवृन्द, उहाँका सम्बन्धमा हामीले एउटा प्रोफाइल श्रव्य दृश्य सामग्री तयार पारेका छौँ। त्यो आम उपस्थित महानुभावहरू र आम दर्शकहरूका समक्ष राख्नका निमित्त म अनुरोध गर्दछु।
हामीले के भने यो विगतका आन्दोलन हेरिरहेको त्यो नर्मल सोचेको मैले कुनै त्यो यस्तो हुन्छ यस्तोसम्म हुन्छ भन्ने मलाई थाहा थिएन। त त्यो नर्मलै हुन्छ भनेर हामी चाहिँ गएको। त जाँदाखेरि त्यहाँनिर हेर्दाखेरिको चाहिँ दृश्य हेर्दाखेरि दर्दनाकै भयो। अब हामी यहाँ फर्केर आउने पनि कुरो भएन, मतलब आफ्नो लाइफ ज्याकेटहरूदेखि लिएर सबै कुरोहरू हुन्छ नि, एक किसिमको सेक्युरिटीको लागि हामीले त्यो टोपी सोपी यताउति ज्याकेट स्याकेट लाउने सेफली गर्नलाई चाहिँ यहाँ आउने सम्भव थिएन। त्यो पर्खाल नागेर सबै पर्खाल भत्काएर माथिबाट चढ्ने भित्रबाट छिर्ने काम भइरहेको थियो। त्यो दृश्य मैले सङ्कलन गर्दै थिएँ। त्यसपछि धेरै बेर चल्यो त्यो। संसद भवनभित्र प्रवेश गरिसकेपछि केही युवाहरू प्रवेश गरिसकेपछि त्यहाँबाट भित्रबाट एकजना प्रहरीले हवाई फायर गर्नुभयो। त्यसपछि लगत्तै अर्को हुलबाट तपाईँको फायर गर्यो, एकजना घाइते भयो। त्यो दृश्य खिच्नलाई चाहिँ त्यो घाइते अलिक पर गएर ढलेपछि त्यो दृश्य त मैले भ्याउँदिनँ। त्यो हुलमा नजिक गएर खिच्ने बेलामा चाहिँ फायरिङ सुरु भयो। त्यसपछि आवाज सुरु भयो, फटाफट सुरु भयो। अब त्यो सुरु भएपछि अब यहाँ बस्नु ठिक छैन, यो हुलमा चाहिँ अब सेफ गर्नुपर्छ भने फर्किँदाखेरि चाहिँ एक किसिमको रेकर्डै गरेर म चाहिँ निहुरिँदै गएको थिएँ। हावाको बेगले आएर ड्याङ्ग लागेको जस्तो लाग्यो, मेरो बडी अलिक घुम्यो। त्यसपछि म लडबडी नै अलिकति सेफ ठाउँमा आएँ। त्यसपछि हेर्दाखेरि दुईवटा प्वाल यहाँ सर्टको च्यातेर मतलब प्वाल परेर रगत बग्न सुरु भएपछि त्यसपछि म लडबडै लडबडै एकदम के हस्पिटलसम्म म आफै एक्लै पुगेँ। पछि चाहिँ अब भोलिपल्ट 24 गते तपाईँको कान्तिपुर यहाँ जलाएपछि मेरो आफ्नो स्कुटी पनि जल्यो। त्यो त उनीहरूले बुझ्दैन कि यो कम्पनीको जलाएँ अथवा यो गरेँ खुसी हुन्छ आन्दोलनकारी, तर त्यो गलत हो। सुरेश रजक मेरो भाइभन्दा पनि साथीभन्दा पनि हुन्छ होइन, उहाँ त एकदम हँसिलो, जहाँ पनि जोसँग मिल्न सक्ने त्यस्तो व्यक्ति थियो। अब हामी कार्यक्रममा भेट हुँदा पनि राम्रोसँग बोलचाल, राम्रोसँग एकदम इमान्दार थियो। अब सुरेश चाहिँ मलाई लाग्छ त्यो घटना घट्नुको कारण चाहिँ उसले आफ्नो कर्मप्रति वफादार। सुरेशले त्यो भित्र गएपछि झनै राम्रो हुन्छ भन्ने सोचाइले त्यो गएको हुनसक्छ, त्यो घटना घट्नुको चाहिँ। तर त्यो सुरेशले चाहिँ त्यहाँनिर गएपछि चाहिँ मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो पछि पनि दिमागमा आएन होला सायद। त्यो घर जलिरहँदाखेरि कसैलाई पनि थाहा थिएन त्यहाँ सुरेश रजक गएको छ भन्ने कुरो, पछि गएको छ भन्ने कुरो पछि बुझेपछि अनि जलिरहँदाखेरि हामी बाहिरबाट खिच्यौँ मात्रै, भित्र जाने अवस्था त थिएन त्यतिखेर। अब त्यहाँ पुगेपछि भोलि एकछिनपछि त्यो आगो निभाइसकेपछि त्यो एकछिनपछि पुगेर मैले खिच्दाखेरि चाहिँ सुरेश भाइको चाहिँ बडी मात्रै देखेँ मैले चाहिँ, पिल्लरमा अडेस लागेको जस्तो, अलिकति लडेको जस्तो, अलिकति त्यो नचिन्ने अवस्था डल्लो मात्रै मैले देखेँ। त्यही खिचेर हामी आयौँ। अब त्यसमा दुःख लाग्यो सबैलाई। अब आन्दोलन पठाउँदाखेरि कम्पनीले पनि, संस्थाले पनि, मिडियाले पनि आफूलाई बुलेट प्रुफ ज्याकेट जस्तो एक किसिमको होइन, सेफली हुने, बडी पुरै छेक्ने गरेर अलिकति सेफ हुने जस्तो असु ग्यास आयो तपाईँको होइन, असु ग्यास आइसकेपछि तपाईँको एउटा हुन्छ नि अक्सिजन, विदेशमा हुन्छ, प्रत्येक पत्रकारको हुन्छ, मैले देखेको त्यो चिज हुनु पर्यो।
अब सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082बाट सम्मानित हुनुभएका श्यामकृष्ण श्रेष्ठज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुनका निमित्त सहिद सुरेश रजकका भान्जा राजेश रजकलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्णायक तीर्थ कोइरालाज्यूले सम्मान पत्र प्रदान गर्नका निमित्त अनुरोध गर्दछु। यसैगरी एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारज्यूलाई नगद अर्पण गरिदिनुका निमित्त अनुरोध गर्दछु। हार्दिक बधाई छ श्यामकृष्ण श्रेष्ठज्यू। 1,11,111 नगद रहेको यो पुरस्कार चारजनालाई संयुक्त रूपमा अर्पण गरिएको छ। त्यसै गरी सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082बाट सम्मानित हुनुभएको छ नयाँ पत्रिकाका फोटो पत्रकार दिपेन्द्र ढुङ्गानाज्यू। उहाँको सम्बन्धमा तयार पारिएको एउटा प्रोफाइल श्रव्य दृश्य सामग्री हामी प्रस्तुत गर्न चाहन्छौँ। सर्वप्रथम
आन्दोलनको दिन अब हामी माइती घरमा र्याली भनेर चाहिँ हामीलाई अघिल्लो दिनै लगभग यो 20 गतेदेखि नै चाहिँ माइती घरमा 23 गते चाहिँ जेनजीहरूको आन्दोलन हुँदैछ भन्ने थियो। धेरै पछि चाहिँ डिफ्रेन्ट टाइपको आन्दोलन हुँदैछ भन्ने हामीले फिल गरेका थियौँ। अनि 9 बजे नै माइती घरमा धेरै मान्छेहरू जम्मा भइसकेका थिए। म पनि ठ्याक्कै 9 बजे नै पुगेँ माइती घरमा। त्यो एकदमै दुईवटा नेचरको आन्दोलनकारीले गर्दाखेरि एउटा चाहिँ रोकिन खोज्ने, अर्को चाहिँ तोडफोड गर्न खोज्ने टाइपको नेचर मिक्स हुँदाखेरि चाहिँ झनै आन्दोलन गर्ने पनि के गर्ने के नगर्ने जस्तो देखियो, नेतृत्वविहीन जस्तो देखिन्छ, सुरक्षा गर्ने पनि के गर्ने के नगर्ने जस्तो देखिने अवस्थामा चाहिँ अनि अन्धाधुन्ध फायरिङ हुन पुग्यो जस्तो लाग्छ मलाई चाहिँ हेर्दा, घटनाक्रम हेर्दाखेरि चाहिँ। त्यो मलाई गोली लागेको चाहिँ 1:15 बजे पछि हो, 1:20 टाइममा हो, 1:15-20 टाइममा हो। त्यति बेला भनेको त्योभन्दा अगाडिदेखि नै गोली चलिसकेको थियो। मैले मेरै आँखाले मेरै लेन्सले चाहिँ धेरै फोटो खिचिसकेको थिएँ त्यहाँनिर। त्यो बाइकहरू ल्याएर त्यो दौडाएकोदेखिबाट मान्छेलाई गोली लागेर ढलेका कैयौँ फोटो खिचियो। अनि धेरै गोली चलेको टाइम पनि त्यही नै हो। त्यो एकदम रस टाइममा चाहिँ मलाई गोली लाग्यो घाँटीमा। अनि मलाई निरञ्जन दाईले बोकेर लगेको मलाई याद छ तल एम्बुलेन्ससम्म। अनि त्यो एम्बुलेन्समा मलाई चढ्न दिएन। सुरेशसँग हामी फिल्डमा रेगुलर भेट हुने साथी हो खासमा। अब हामी फोटो खिच्न हिँड्ने पनि, ऊ भिडियो खिच्न हिँड्ने पनि, काठमाडौँको मेजर इभेन्टमा चाहिँ सधैँ भेट हुने, आन्दोलन होस् अथवा कुनै पोलिटिकल अरू सिनारी होस्। चैत 15को घटनामा चाहिँ म सुरेशभन्दा अलिक ढिला पुगेको थिएँ फिल्डमा। म यतापट्टि अर्को राजनीतिक पार्टीहरूको अर्को मोमेन्टमा थिएँ। तिनकुनेमा त ढुङ्गामुढा भइसक्यो अरे, आगो लगाइदियो अरे भन्ने भएपछि चाहिँ हाम्रै अफिसको हाम्रो फोटो डिपार्टको साथीहरू दाइहरूसँग साथीहरूसँग सल्लाह भएपछि अब त्यहाँ नबस्नु पर्ला, तिनकुनेमा अलिक वर्स्ट छ अरे यार, सबैजना तिनकुने जाने कि भन्ने कुरा भयो। अनि त्यसपछि त्यहाँबाट लिफ्ट मागेर म तिनकुने गएँ।
पुग्दाखेरि सुरेश रजक भएको घरमा चाहिँ आगो ठ्याक्कै लागेको थियो क्या, आगो लागेको ठ्याक्कै सुरु भएको थियो। अनि उमेश कार्कीले सुरेशले भिडियो खिचिरहेको फोटो चाहिँ खिचेको रहेछ, सुरेशलाई च्यातबाट देखिएको। अनि उसको अन्तिम फोटो नै त्यही फोटो भयो सायद हामीले देख्दाखेरि। अनि हामी त्यहाँ पुग्यौँ, ल त्यो घरमा त लास्टै धेरै आगो लाग्यो भन्दा भन्दै अनि वर्षा शाह आएर चाहिँ सुरेश त्यहाँ चढ्या छ भन्छ, उमेशले पनि सुरेश त्यहाँ चढ्या छ भन्छ। अनि हामीले सशस्त्रको टोलीलाई कुरा गऱ्यौँ, त्यहाँ सुरेश चढ्या छ एबी न्युजको साथी, उसलाई निकाल्नु पर्यो, ऊ त्यहाँनिर आगो लागि भइसक्यो, ऊ निसास्यो होला, उसलाई जसरी पनि रेस्क्यु गर्नु पर्यो, ढोका फोडेर हुन्छ के गरेर हुन्छ भन्दाखेरि सशस्त्रको र अरू सुरक्षा निकायले त्यति बेला चाहिँ खासै वास्ता गरेन। त्यसपछि एउटा वाटर क्यानन आयो, आन्दोलनकारीले त्यो वाटर क्याननलाई चाहिँ फेरि त्यहाँनिर पानीको फोहोर हान्नै दिएन कि। अनि त्यसपछि वाटर क्यानन फर्क्यो। वाटर क्यानन फर्क्यो भने एकचोटि गएर हेर्न चाहिँ कसरी सकिन्थ्यो? सुरक्षा निकायसँग त त्यो केही न केही प्रिपरेसन, केही न केही तालिम त हुन्थ्यो होला होइन। उनीहरूले अलिकति केयरलेस गरे हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। पहिलो कुरा त राज्यले नीतिगत रूपमा नै जर्नलिस्ट सेफ्टीको विषयमा चाहिँ अलिकति स्ट्रङ रूपमा नै कार्यान्वयन गर्नुपर्छ। अहिले पनि हाउसको इन्कमको 10% चाहिँ जर्नलिस्टहरूको सेफ्टीको उपचारकोमा चाहिँ खर्च गर्नुपर्छ भन्ने जुन छ, सबै हाउसमा त्यो कार्यान्वयन भएको जस्तो चाहिँ मलाई लाग्दैन। यो पत्रकारहरू सम्बन्धी काम गर्ने जति पनि संस्थाहरू छन् नेपालका, उनीहरूले चाहिँ स्ट्रङली काम गर्न सकेका छैनन्। मुख्य कुरा भनेको चाहिँ यो क्राइसिस म्यानेजमेन्टमा, डिजास्टर म्यानेजमेन्टमा चाहिँ जर्नलिस्टहरूलाई कसरी सेफ्टी बनाउने। यही पेसामा निरन्तर काम गर्नेले चाहिँ भोलिको दिनमा के भन्दाखेरि चाहिँ जब छोडेर जाँदाखेरि खाली हात, हो त्यो अवस्था जबसम्म रहन्छ अनि फ्युचर सेफ्टीको अथवा सेक्युरिटीको विषयमा जबसम्म आवाज उठ्दैन र कसैले पनि काम गर्दैन नि, तबसम्म यो पेसामा चाहिँ सधैँ यस्तो क्राइसिस नै भइरहन्छ। अनि हामी आज म घाइते भएँ, भोलि अर्को घाइते भइरहन्छ, अनि त्योभन्दा माथि चाहिँ कहिले पनि उठ्दैनौँ हामी।
सम्मानित हुनुभएका दिपेन्द्र ढुङ्गानालाई माला लगाएर सम्मान गर्नका निमित्त शहीदका दाजु रमेश रजकलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी निर्णायक लक्ष्मण उप्रेतीलाई सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी एबी न्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारज्यूलाई नगद हस्तान्तरण गर्नका निमित्त अनुरोध गर्दछु। दर्शकवृन्द, यसैगरी यो पुरस्कारबाट सम्मानित हुनुभएका स्वतन्त्र पत्रकार शम्भु दङ्गालज्यूलाई उहाँहरूलाई ताली बजाएर हजुर र उहाँ सर्वप्रथम हामी उहाँको बारेमा तयार पारिएको एउटा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्न।
तत्कालीन केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइसके पछाडि नेपाली समाज निकै उद्वेलित भएको थियो। अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले कुठाराघात गर्यो भन्ने चाहिँ आम बुझाइ थियो र त्यसको विरोधमा कसै न कसैले आन्दोलन गर्ने अवस्था नै थियो। अनि यस खालको आन्दोलन चाहिँ विगतमा खासै भएको पनि थिएन। जस्तो युवा पुस्ता मात्रै सडकमा ओर्लिएर सरकार विरुद्ध आन्दोलन एउटा नयाँ अभ्यास पनि थियो नेपालको सन्दर्भमा। 11 बजे हाराहारी एभरेस्ट होटल अगाडि त्यहाँ ब्यारिकेडहरू तोड्ने काम भयो र त्यो युवाहरूले चाहिँ त्यो समूहले एक धक्का हान्दै नै भत्किने खालको चाहिँ कमजोर खालको थियो। त्यसमाथि सुरक्षाकर्मीहरूको सङ्ख्या पनि निकै पातलो थियो। यो 62-63 को आन्दोलनपछि मलाई लाग्छ त्यसरी नयाँ बानेश्वर चोकमा त्यति ठुलो जुलुस पुगेको थिएन। उनीहरू चाहिँ अब त्यो संसद भवनभित्रै छिर्ने प्रयास गर्न थाले, कोही गेटमा चढ्ने, कोही त्यो प्रहरीको पानी ट्याङ्की माथि चढ्ने गर्न थाले। हेर्दा हेर्दै त्यो शान्तिपूर्ण भनेको आन्दोलन चाहिँ एउटा युद्धस्थल जस्तो भइहाल्यो त्यहाँ।
प्रहरीले पनि गोली हानेर चाहिँ एक दुईजनालाई मारिसकेपछि अनि त्यो त्यहाँ जुलुसको आक्रोश झन् बढ्दै गयो। 2 बज्न 5 मिनट जति बाँकी थियो। त्यति बेला म त खिची नै रहेको थिएँ, त्यो पर्खाल भत्काइरहेका थिए जेनजी युवाहरूले। अनि त्यति नै बेला उनीहरूलाई हानेको गोली, त्यो पर्खालभित्रबाट हानेको गोली त्यो पर्खालमा चाहिँ प्वाल परेको थियो। अनि त्यहाँबाट चाहिँ आएर चाहिँ अनि मेरो यो देब्रे गोडामा चाहिँ लाग्यो। त्यो चाहिँ मेटल बुलेट थियो। त्यो मेरो चाहिँ ठ्याक्कै त्यो हड्डी नै छेडेर अनि अर्कोतिरबाट बाहिर निस्क्यो। आफैले रगत रोकेँ मैले, रोकेर चाहिँ एउटा हातले रोकेँ, एउटा हातले चाहिँ आन्दोलनकारीले बोलाएर चाहिँ मलाई चाहिँ गोली लाग्यो, मलाई चाहिँ उद्धार गर्नुहोस् भनेपछि अनि 5-6 जना चाहिँ जेनजी आन्दोलनकारीहरू आएर चाहिँ मलाई एभरेस्ट हस्पिटल लिएर जानुभयो। अनि त्यो एभरेस्ट हस्पिटलमा पनि त्यहाँ घाइतेहरूलाई राख्ने ठाउँ थिएन। तपाईँको चाहिँ अब यहाँ हामीले उपचार गर्न सक्दैन, तपाईँलाई चाहिँ ट्रमा सेन्टर पठाउँछौँ, तपाईँ त्यहाँ जाने व्यवस्था गर्नु पऱ्यो भनेर चाहिँ डक्टरले भन्नुभयो। अनि एउटा एम्बुलेन्स आएपछि त्यहाँ स्वयंसेवकहरू पनि रहेछन्, त्यो आन्दोलनमा आएका चाहिँ ती स्वयंसेवकहरूले चाहिँ एउटा एम्बुलेन्समा 3 जनालाई चाहिँ कोचेर अनि ट्रमा सेन्टर पुऱ्याए। ट्रमा सेन्टर पुगिसके पछाडि अब त्यहाँको हालत पनि त्यस्तै थियो। ग्राउन्डमा चाहिँ घाइते नै घाइते। त्यहाँ झन्डै झन्डै 2 घन्टा बसे पछाडि अनि बल्ल त्यहाँको डक्टरहरू आएर चाहिँ अनि सबैलाई हेरेर अनि त्यहाँ फेरि एक्सरे गरियो। एक्सरे गर्दाखेरि चाहिँ मेरो त्यो भित्र हड्डी चाहिँ धेरै टुक्रा टुक्रा भएर रहेछ। अनि झन्डै राति 12 बजीतिर चाहिँ अनि मेरो अपरेसनको पालो आयो। अनि त्यसपछि म झन्डै त्यहाँ चाहिँ 18 दिन जस्तो म त्यहाँ हस्पिटलमै भर्ना भएर बसेँ। सुरेशजीको पनि मैले पहिल्यैदेखि नै हेरेको एकदमै धेरै खटिरहने, त्यो फिल्ड रिपोर्टिङमा चाहिँ रमाउने मान्छेको रूपमा चाहिँ मैले चिन्छु। उहाँको अब चैत 15 गते एउटा जुन अकल्पनीय घटना घट्यो, त्यसले चाहिँ अब भनौँ यो नेपाली पत्रकारिता क्षेत्रमा एउटा त्यो एउटा सम्झँदाखेरि नै त्यो एउटा हृदय विदारक घटना चाहिँ नेपाली मिडियामा चाहिँ एउटा भोग्नु पर्यो होइन। जसले आन्दोलनको नेतृत्व लिन्छ उसले चाहिँ आन्दोलन गर्नुभन्दा अगाडि आफ्ना कार्यकर्ताहरूलाई अथवा जसले आन्दोलनमा सहभागी गराउँछ ती व्यक्तिहरूलाई चाहिँ कमसेकम तपाईँहरू मिडियाप्रति, पत्रकारप्रति चाहिँ संवेदनशील हुनुहोस्, उनीहरूलाई चाहिँ तपाईँहरूको कारणले चाहिँ केही अप्ठ्यारो नपरोस् भनेर चाहिँ त्यो आन्दोलनकारी पक्षले पनि बुझ्न जरुरी छ। अर्को चाहिँ राज्य पक्षले पनि मिडियाकर्मीहरूप्रति चाहिँ तपाईँहरू होसियार हुनुहोस् है। उहाँहरू निष्पक्ष ढङ्गले एउटा स्वतन्त्र व्यक्तिको रूपमा अथवा एउटा स्वतन्त्र संस्थाको रूपमा चाहिँ त्यहाँ आउनुभएको उहाँहरूलाई चाहिँ हाम्रो सरकारी निकायको तर्फबाट चाहिँ कुनै पनि अवरोध अथवा कुनै पनि क्षति नपुगोस् भनेर चाहिँ राज्य पक्षले पनि सुरक्षाकर्मीहरूलाई चाहिँ त्यो खास खालको चाहिँ ट्रेनिङ दिन चाहिँ आवश्यक छ जस्तो मैले महसुस गर्छु।
सम्मानित हुनुभएका शम्भु दङ्गालज्यूलाई माला लगाएर स्वागत गरिदिनका निमित्त शहीदका दाजु दिनेश रजकलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्णायक विनोद ढुङ्गेलज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी एबी न्युज खबर टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकारज्यूलाई नगद हस्तान्तरण गरिदिन हुनका निमित्त अनुरोध गर्दछु। धन्यवाद छ सबैजनालाई। त्यसैगरी आदरणीय दर्शकवृन्द, सुरेश रजक सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082बाट सम्मानित हुनुभएका छ नेपाल प्रेस .कमका फोटो पत्रकार श्री उमेश कार्कीज्यू। उहाँको सम्बन्धमा तयार पारिएको श्रव्य दृश्य सामग्री सर्वप्रथम हामी प्रस्तुत गर्न चाहन्छौँ।
त्यो दिन जब घोषणा भयो तब चाहिँ मेरो आकलन के थियो भने केही हुँदैन, त्यही अब अरू बेला नि माइती घरमा त प्रोग्राम भइराख्ने हो, धेरै हुँदैनन्, त्यही 500-600 जना हुन्छन्, त्यही खिचिन्छ, त्यसपछि घर गइन्छ भनेर मेरो सोचाइ थियो। तर जब म 11 बजेको प्रोग्रामको लागि 9, 9:30 बजे पुगिसकेको थिएँ। त्यो बेलामा भर्खर भर्खर मान्छेहरू बेला हुन थाल्नु भएको थियो होइन। त्यो बेला 10 बजेसम्म पनि, 10, 10:30 बजेसम्म पनि लगभग 500 1000 जना मान्छे हुँदाखेरि ए नर्मल हो, अब यहाँ उहाँहरू त्यो बानेश्वरसम्म जानुहुन्छ, त्यसपछि सबै कुरा सकिन्छ भन्ने हिसाबले भयो। जुन अगाडिको भिड थियो त्यो भिडपछि थप अर्को भिड आयो, प्लस बाइकहरू आएर त्यसपछि त सिचुएसनै चेन्ज भइहाल्यो। संसद भवन अगाडि जान खोज्दाखेरि बानेश्वर यता एनसिसी कलेजबाट संसद भवनमा जाँदासम्म मैले 25 जनाको गोली लागेको या भनौँ घाइतेको फोटोहरू खिचेँ। अनि त्यसपछि चाहिँ हामी संसद भवनको गेट नम्बर 1 को अगाडि थियौँ। अगाडि हुँदाखेरि हामी फोटो पत्रकारहरू जस्तै दिपेन्द्र ढुङ्गाना, हेमन्त श्रेष्ठ लगायत विभिन्न फोटो पत्रकारहरूसँगै एकै ठाउँमा बसिरहेका थियौँ। अचानक संसद भवनकैतिरबाट गोलीको आवाज आयो। सुरुमा मेरो छेउको दिपेन्द्र ढुङ्गाना कराउनु भयो, अनि ठ्याक्कै त्यही बेलामा मलाई पनि त्यसको छर्राले छोएपछि अनि उहाँलाई सुरुमा हामीले उहाँको धेरै रगत आएको भएर उहाँलाई फोकस गरेर हस्पिटल लग्यो। मेरो अलिक कमै रगत आएको थियो। अनि उहाँलाई हस्पिटल लग्दा पनि सिभिल हस्पिटल लग्न खोज्दाखेरि पनि त्यहाँनिर आन्दोलनकारीहरूले उहाँलाई राख्न दिनु भएन हस्पिटलमा। यो भनेर जस मुख छाड्दै गाली गर्दै हस्पिटलमा राख्न दिनु भएन। त्यसपछि उहाँलाई बल्ल तल्ल त्यहाँबाट नै पाटन लग्यो। मलाई त्यो देखेर एकदमै डर लाग्यो। म हस्पिटल गइनँ, मेरो चाहिँ छर्राभित्र अड्किया थियो, बाहिरबाट देखिन्थ्यो अड्किया थियो। म घर गएर कम्पासले आफैले उकाएर ब्यान्डेज लगाएर भोलिदेखि अनि ब्यान्डेज लगाएर हिँडेँ। चाहे त्यो सञ्चार माध्यम होस् या चाहे हामी पत्रकार, हामी चाहिँ सेफ्टी मेजरलाई खासै ध्यान दिँदैनौँ होइन। केही भयो भने हेलमेट लगाइहालिन्छ नि भन्ने हुन्छ, हाम्रो लागि चाहिँ सेफ्टी मेजर त्यो हेलमेट मात्र भन्ने हुन्छ। अनि अर्को चाहिँ हामी के सोच्छौँ भने प्रेस ज्याकेट, हरियो ज्याकेटले हामीलाई बचाउँछ भन्ने नै अर्को सोच्छौँ। भिडियोग्राफरलाई राम्रो फुटेजको र फोटोग्राफरलाई राम्रो फोटोको जहिले पनि लोभ हुन्छ। त्यो क्रममा हामी अगाडि जान्छौँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हामी के बिर्सिन्छौँ भने सेफ्टी मेजर छैन भन्ने बिर्सिन्छौँ कि। चाहे त्यो चैत 15 गते जहाँनिर सुरेश रजकको त्यस्तो भयो होइन, त्यो घटना भनौँ या जेनजी आन्दोलनको घटना भनौँ, त्यो दुइटै घटनामा त कसैले नै आकलन गरेको थिएन नि त यस्तो भयानक रूप लिन्छ भन्ने त। त्यही क्रममा जस्तै उहाँको सुरेश रजकको मैले एउटा अन्तिम तस्बिर नै होला सायद खिचाएको थिएँ, झ्यालबाट उहाँले क्यामेरा निकालेर भिडियो लिँदै गर्नुभएको। उहाँ पनि पहिलेदेखि नै फिल्ममा भेट्दाखेरि होस् राम्रो खिचौँ, राम्रो गरौँ, राम्रोसँग कन्टेन्ट क्रिएट गरौँ भन्ने हिसाबले, समाचार सङ्कलन गरौँ भन्ने हिसाबले लागि पर्ने मान्छे हो। त्यो दिन पनि उहाँ राम्रै राम्रै खालको खिचौँ भन्ने हिसाबले माथि चढ्नुभयो र उहाँको त्यस्तो अवस्था हुन पुग्यो होइन, उहाँलाई दुःखद घटना हुन पुग्यो। उहाँ मैले सम्झिनु पर्दा चाहिँ उहाँ एकदम मेहनती, कुनै कुनै बेलामा आवाज पनि उठाइदिने, हेल्प गरिदिने होइन, सहयोग गरिदिने खालको मिलनसार टाइप हुनुहुन्थ्यो। यो जब हामीलाई गोली लाग्यो, गोलीको छर्रा लाग्यो, गोली लाग्यो होइन, त्यो बेलामा चाहिँ हामी प्रेस काउन्सिल लगायत त्यो तत्कालीन अन्तरिम सरकारका सञ्चार मन्त्री लगायत सबैलाई हामीले भेटेका थियौँ, कुरा राख्यौँ मात्रै। तर त्यसपछिको सिनारियो चेन्ज भयो र अहिलेसम्म केही ऊ छैन। हामीले चाहिँ के माग गरेका थियौँ भने जति पनि हामी घाइतेहरू थियौँ, सेफ्टी ट्रेनिङ होइन, सेफ्टी ग्याजेट, अझ कतिपय सञ्चार माध्यममा एसएसएफ सामाजिक सुरक्षा कोष छैन। अब भोलिको दिनमा त्यस्तो नहोस् कोहीसँग, तर इनकेस त्यस्तै केही घटना घटिहाल्यो भने सञ्चार माध्यमले सधैँभरि हेर्न सक्छ भन्ने पनि नहोला, किनभने कुनै कुनै सञ्चार माध्यमको आर्थिक स्थिति नै कमजोर पनि भइरहेको छ, स्यालेरी टाइममा नपाएको छ। त्यो बेलामा चाहिँ चाहे त्यो सञ्चार माध्यमले होस् या सरकारले होस्, सबै सञ्चार माध्यमलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, अनिवार्य गराउने होइन, सेफ्टी मेजर्सहरू आफूले नसके पनि सरकारसँग समन्वय गरेर सञ्चार माध्यमहरूले सेफ्टी गियरहरू गराउने, ट्रेनिङहरू सरकारले दिने गर्यो भने चाहिँ अब हुने कुरा नहोला, पछि त्यस्तो नहोला भन्न त सकिँदैन, तर रिस्क चाहिँ एकदमै मिनिमम हुन्छ।
सम्मानित हुनुभएका उमेश कार्कीज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुन शहीदका दाजु पुरुषोत्तम रजकलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्णायक तीर्थ कोइरालाज्यूलाई उमेश कार्कीज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी एबी न्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष श्री भास्कर राज राजकर्णिकारज्यूलाई नगद हस्तान्तरण गरी सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद छ। सहिद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, त्यसैगरी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, यतिखेर अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ र सम्मानित हुनुभएका तर्फबाट आफ्नो भनाइ राखिदिनु हुनका निमित्त म शम्भु दङ्गालज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम सहकर्मी सुरेश रजकप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। यस कार्यक्रमका अध्यक्ष एवं एभिन्युज टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारज्यू, यसै गरी निर्णायक मण्डलमा Laxman sir, Vinod sir, Tirtha sir, सहकर्मी सुरेश रजकका आदरणीय दाजु परिवारजनहरू, आज यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि अघि पनि निर्णायक मण्डलबाट जुन कुरा व्यक्त गर्नुभएको छ, हामीले पनि त्यही महसुस गरेका छौँ। एउटा यो भावुक क्षण पनि हो, एउटा सुरेश रजकप्रतिको एउटा सम्मान पनि हो। हामीलाई जसरी निर्णायक मण्डलज्यूहरूले छनौट गर्नुभयो, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। हामी आज यहाँ जसरी उपस्थित भइरहेका छौँ, यो चाहिँ हाम्रो दोस्रो जुनी जस्तो लाग्छ। हामी चाहिँ एउटा भाग्यले बाँचेर फर्किएका हामी सञ्चारकर्मी हौँ। आफ्नो कर्तव्य पालनका क्रममा जसरी सुरेश रजक आज हामीमाझ हुनुहुन्न, संयोगवश भाग्यवश हामी आज त्यो अवस्थामा रहनु परेन। हामी एउटा जुन सौभाग्यले यहाँ उपस्थित हुन पाएका छौँ, यो हामीलाई दोस्रो जुनी जस्तो लाग्छ। र अघि तीर्थ सरले कुरा पनि गर्नुभएको थियो, यो अमाउन्ट त केही पनि होइन, यो त हाम्रो लागि यही नै उपहार हो। हामीले जसरी त्यो एउटा रणमैदानबाट हामी फर्केर आउन सफल भयौँ। र भास्कर सरले अस्ति फोन गर्नुभएको थियो, यो त यस अगाडि केही थाहा थिएन, उहाँले अचानक तपाईँलाई चाहिँ हामीले सम्झिएका छौँ, हामी सुरेश रजकको स्मृतिमा एउटा कार्यक्रम गर्दैछौँ भनेर उहाँले निम्तो गर्नुभएको थियो। सुरेश रजकप्रति एभिन्युज टेलिभिजनले उहाँको देहावसानपछि पनि उहाँ हामीमाझ नरहँदा पनि उहाँप्रतिको उत्तरदायित्वलाई जसरी पालना निर्वाह गरिरहनु भएको छ, सुरेश रजकप्रति जसरी संस्थाको एउटा कर्तव्य निर्वाह गरिरहनु भएको छ, यसप्रति म भास्कर सरप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। नेपाली पत्रकारिता क्षेत्रमा यो एउटा दुःखद घटना थियो चैत 15 गते, त्यसपछि भदौ 23 गते। त्यसभन्दा अगाडि पनि नेपालमा भएका द्वन्द्वका क्रममा धेरै सञ्चारकर्मीहरू मारिएका थिए। भोलिका दिनमा पनि हिजोका घटनाहरू चाहिँ अन्तिम घटना होइनन्, भोलि पनि अब नेपालको राजनीतिक अझै पनि अस्थिर रूपमै रहेको छ। यस खालका घटनाहरू चाहिँ नघट्लान् भन्न सकिँदैन। यसको लागि चाहिँ नेपाल पत्रकार महासङ्घ, सञ्चार मन्त्रालय, राज्यका चाहिँ जिम्मेवार निकायहरूले पत्रकार सुरक्षाको लागि चाहिँ एउटा नीति बनाउनुपर्छ जस्तो मलाई लाग्छ। भोलिका दिनमा फेरि पनि सुरेश रजकको अवस्था कुनै पत्रकारको नहोस्, हामी जस्तै घाइते कुनै पत्रकार हुनु नपरोस्, त्यसको लागि चाहिँ राज्यले एउटा नीतिगत रूपमै काम गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। यसै गरी सञ्चार संस्थाहरू भए, विभिन्न निकायहरू भए, उनीहरूले पनि प्रेस स्वतन्त्रता रक्षाको लागि चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र पछिल्लो समय पत्रकार सुरक्षाका लागि केही कदमहरू चालिएको पनि मैले अनुभूत गरेको छु। हालसालै सम्पादक समाज नेपालले नेपाल रेड क्रस सोसाइटीसँग मिलेर 15-20 जना पत्रकारहरूलाई चाहिँ फर्स्ट एड तालिम दिएको थियो। यसै गरी फोटो पत्रकार समूहले पनि पत्रकार सुरक्षाका लागि चाहिँ केही कार्यक्रमहरू आयोजना गरेको थियो। यसरी नै सञ्चार माध्यमहरू भए, राज्यका तर्फबाट पनि यस किसिमका चाहिँ पत्रकार सुरक्षाका लागि चाहिँ आधारभूत तालिमहरू दिन सकियो भनेदेखि यस खालका चाहिँ प्राकृतिक विपद होस् अथवा आन्दोलन जुलुस जस्ता जोखिमपूर्ण स्थानमा रिपोर्टिङ गर्ने पत्रकारहरूका लागि चाहिँ केही जोखिम न्यूनीकरण गर्न चाहिँ सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। र अन्तमा आज जसरी सुरेश रजकप्रति सम्मान स्वरूप यस कार्यक्रमको आयोजना गर्नुभयो र सुरेश रजकलाई फेरि पनि एउटा स्मरण गर्ने एउटा अवसर सिर्जना गर्नुभयो र हामीलाई छनौट गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र हामी सबै घाइते पत्रकारहरूको तर्फबाट एभिन्युज टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्दछु। साथै सुरेश रजकका परिवारजनमा समवेदना व्यक्त गर्दछु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सम्मानित तर्फबाट आफ्नो भनाइ राख्नुभएका पत्रकार शम्भु दङ्गालज्यू। यहाँलाई हामी भावुक छौँ किनभने हामी संवेदनशील छौँ, हामी आक्रामक पनि हुन सक्छौँ किनभने हामी आफ्नो दायित्वमा सदा कटिबद्ध छौँ। आज दुईटा कुरो सँगसँगै भएको छ। 19 वर्ष पार गर्दै गर्दा हामीभित्र एउटा उत्साह छ, अदम्य साहस छ, सँगसँगै आफ्नो सहकर्मीलाई गुमाउँदाको त्यो अवस्थालाई सम्झँदै गर्दा हामी संवेदनशील भइरहेका छौँ, हामी भावुक पनि भइरहेका छौँ। आदरणीय दर्शकवृन्द र उपस्थित महानुभावहरू, अब कार्यक्रमको निकै अन्त्यमा आएका छौँ र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्मानित हुनुभएका पत्रकारहरूको आगामी भविष्य अझ उज्जवल, साहसिक होस्, सुरक्षित होस् र उपस्थित हुनुभएका सम्पूर्ण निर्णायक मण्डलज्यूहरूलाई यहाँहरूको योगदानप्रति, अमूल्य समयप्रति धेरै धेरै धन्यवाद दिँदै म सुशील पाण्डे पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।